अहिले तिम्रो बातै बातैमा साँच्चै फुल्ने हो। लजाने टिम बस्नु भएको जस्तो छ। हजुरहरू पनि रमाइलो गर्नुहोस् न, यो रमाइलो गर्न भनेर यत्रो ठुलो महोत्सव भएको छ। हजुरहरू लजाएर बस्नुभयो भने त्यतिको धेरै रमाइलो पनि नहोला है। ए न्याउली मनैमा। एकचोटि हात माथि राखेर सबैले न्याउली मनैमा मेरो माया मेरो माया छोडेर नजानुस् है, लिएरै जानुस्, जहाँ जाँदा पनि हुन्छ है। हजुरहरूको माया त मैले जहाँ जाँदा पनि लिएर गइरहेको हुन्छु। हजुरहरूको पनि मुटुभित्र त अट्छु होला नि, म अट्छु, हरेकको मुटुभित्र बास गर्छु होला जस्तो लाग्छ जहाँसम्म, किनभने हजुरहरूले यति धेरै माया दिएको कारणले पनि हुन पनि सक्छ त्यो कुरा जस्तो लाग्छ। अनि अर्को गीत छ, मैले यो भेगमा आउँदा नगाई नहुने गीत, माया भेटियो बन्दी। बसी बस्यो, यति भए त माया बस्नु पर्यो नि है, माया बस्नु पर्यो यति भएपछि। अनि एउटा कुरा चाहिँ मैले एकदमै धेरै रेस्पेक्ट गरेको मान्छे जो प्रदीप रोदनज्यू, एकचोटि म हजुरलाई नजिकबाट नमन गर्न चाहेँ सर। म उहाँको एकदमै बिगेस्ट फ्यान है। हजुरहरू एकचोटि ताली बजाइदिनुहोस् कृपया। गोर्खाको माटोले जन्माएको अनमोल सम्पत्ति मैले अघि पनि भनेको छु। Thank you so much. एकदमै धेरै खुसी लाग्यो उहाँलाई यो स्टेजमा देख्न पाएँ मैले। उहाँलाई कत्रो ठुलो ठुलो स्टेजहरूमा कस्तो कस्तो सोहरूमा देखिरहेको, तर चाहिँ यहाँ मैले यसरी प्रत्यक्ष नदेखेको भएर मैले चाहिँ आज धेरै एक्साइटेड पनि थिएँ, किनभने उहाँ एकदमै धेरै एकदमै धेरै राम्रो कवि हुनुहुन्छ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अब भने अब बिस्तारै न्याउली, तपाईँलाई न्याउली भनेको थाहा छ? कस्तो हुन्छ रे? कस्तो हुन्छ म भन्छु है, यस्तो हुन्छ। ए न्याउली मनैमा हृदयको मायालाई, हृदयको मायालाई। यस्तो हुन्छ न्याउली है त। ल न्याउली भन्नेमा प्ले गरिदिनु होला। भयो, पक्का भयो। रमाइलो भनेको त न्याय नपाई गोर्खा जानु रे भन्ने सुनेको थिएँ, तर रमाइलो नभयो भने गोर्खा जानु भन्ने चाहिँ सुनेको थिएन। तर रमाइलो भयो है, भव्य रमाइलो भव्य। तपाईँहरूले यत्तिकै साथ दिइरहनुहोस् है त। एकचोटि हल्ला गरिदिनुहोस् त न्याउली बनिनको लागि। बाफ्रे बाफ्रे बाफ्रे, ल है, ल बाबालाई बाबालाई। अब यो तातिसकेको माहौललाई किन सेलाउन दिनु होइन। अब चाहिँ तिम्रो पानी छडा मान्छेका रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न, ए राम्ररी हेर न। ल अब भने रुकुमैको ट्र्याक प्ले गरिदिनु होला। भगवान हो, जहिले पनि हजुरहरूलाई नै मैले भगवान्भन्दा माथि कोही छ भने हजुरहरूलाई नै मान्ने गरेको छु है त। हजुरहरूले यसरी नै साथ दिनुहोस्। अब हामी आफ्नै जिल्लाको गीत गाउँ होइन, अरूको जिल्लाको कति गाउनु, रुकुमको कति गाउनु होइन, न्याउली भन्नेमा कति भन्नु। अब त हामी गोर्खे खुकुरी भन्ने हो कि होइन? हो कि होइन गोर्खाली मायाहरू? ल जाउँ अब हामी गोर्खे खुकुरीतिर जाउँ होला के है। के के ड्रिङ्क रे दिदी? फेरि इङ्ग्लिसमा बिग्रे लागि गाह्रो छ मेरो त। एक्सट्रिम ड्रिङ्क पिउनु रे, एनर्जी निकाल्नु हुन्छ। के गर्नु, यसरी दिन हुन्थ्यो, मन परेको मान्छेलाई चोट लाग्न सक्छ, हुँदैन, चोट लाग्छ, फेरि त्यस्तो नगरौँ। तर यो ड्रिङ्क पिउने हो भने चाहिँ एनर्जी चाहिँ आउँछ रे है, आउँछ। म ट्राई गर्छु है, म पनि ट्राई गर्छु, तपाईँहरूले पनि ट्राई गर्नु होला। यो चाहिँ।
ट्राई गर्छु। एक झोलाभरि भरिदिनु त ल है, एउटा एउटा दिएर कहाँ एक्स्ट्रिम ड्रिङ्क हुन्छ होइन, झोलाभरि नै राखिदिनु पर्यो एक झोला होइन, हुन्छ? ल ठिक छ। एक्स्ट्रिम ड्रिङ्क भनेको साँच्चीकै कहिले कहिले अलिकति आफूलाई एनर्जी लो भएको बेलामा चाहिँ साँच्चीकै अलिकति एनर्जी बुस्ट चाहिँ गर्छ। मैले पनि कहिले काहीँ समटाइम, म त्यस्तै धेरै त पिउँदिनँ, तर मलाई एक झोला एक झोला गाउँभरि बाँड्यो भने त कति खुसी होला, कति आशीर्वाद देला आमा बुवाहरूले है। जसलाई एनर्जी कम भएको हुन्छ उहाँहरूलाई दियो भने त कति धेरै खुसी हुनुहुन्छ होला। तपाईँहरूले मलाई फ्रीमा दिनुहोस्, म चाहिँ लगेर बाँडिदिन्छु आमा बुवालाई। र तपाईँहरूको यो साँच्चीकै राम्रो पनि छ, मजा गरेको हो। हैया रमाइलो त भयो नि है, भयो कि भएन? भएकै हो, भएकै हो नि है। मलाई चाहिँ रमाइलो लाग्यो। अन्तभन्दा मलाई गोर्खा आउँदाखेरि साँच्चीकै सधैँ नै रमाइलो लाग्छ र आज पनि रमाइलो लाग्यो। अब चाहिँ के गीत गाउने होला? ए एउटा गीत थियो, खोली भैया बैसाख भैया, ए म एक्लै छोरी नाच्छु धैया धैया, सुकाको बिस्कुट ए छोरी जुरेलीले, ए लौन नि भैया हान्यो गुलेलीले, ए लौन नि भैया। तपाईँहरूलाई गुलेली हान्न आउँछ? कसरी गुलेली हान्ने? ल गुलेली कसरी हानेको छ भने ल हो यहाँनिर आयो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, यति हो। यतापट्टि त गुलेली नै ढुङ्गाले मुर्कीले हान्न आउँछ जस्तो छ। केटीहरू मुर्कीले हान्छ नि त। Thank you so much. हजुरहरूसँग कहिले कहिले अब गीत मात्रै गाउनुभन्दा पनि अलिअलि रमाइलो कुराहरू पनि गऱ्यो भने अझै रमाइलो हुन्छ नि, हो कि होइन? गाह्रो छ नि त है, नन स्टप गाउनु पनि गाह्रो हुन्छ नि त, तर बेला बेलामा बोल्दै पनि गऱ्यो भने। मैले त्यो गाउनुभन्दा अगाडि एउटा गीत गाउनै बिर्सेछु। हिजो राति सपनीमा, सबले भन्नुपर्छ, हिजो राति सपनीमा नभन्नु थियो भने हाले भन्न पनि लाज, रुकुमको रुकुमको हान माया, हे रुकुमको हान माया। त्यसै गरौँ, चौका दाउतिर जाउँ अनि त्यसपछिबाट लौरानी भैया जाउँला है त। है चौका दाउले ट्र्याक चाहिँ प्ले गरिदिनु होला। दाउ त हाल्नु भयो नि है। अब चाहिँ लौरानी भैया हजुर तल आउने रे, कहाँ आउने रे? एकदमै एकदमै धेरै आभारी छु तपाईँहरूप्रति। अब चाहिँ बिस्तारै बिस्तारै विश्राम लिँदै जानु पर्यो। म गएँ ल, बाई बाई, thank you भनेर भन्यो भने पाप लाग्छ। अहिले अर्गनाइजरले 1 रुपियाँ नदिएर पठाउनुहुन्छ फेरि, हो कि होइन? त्यसैले अब तपाईँहरूले रोज्नु भएको गीत के काँडैले रे? राम्रोसँग सुनेन। आज आउँदा गाडीमा हुन्छ नि मिलाइरहेको रहेछु, कान राम्रैसँग ठोकियो, त्यसैले मैले राम्रोसँग सुनेन। के भन्नुभयो? ए अलिअलि काँडेले भन्नुभएको, अलिअलि काँडेले। ल ठिक छ, अलिअलि काँडेले ट्र्याक प्ले गरिदिनु होला। अलिअलि काँडेले।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।